तराईदेखि काठमाडौँसम्म छिटो जोड्ने यो द्रुत मार्ग विभिन्न सरकारका प्रमुखहरूले विभिन्न कालखण्डमा शिलान्यास गर्नुभए तापनि यो द्रुत मार्ग 2080 साल अगावै बन्नुपर्नेमा अबको सरकारले 2084 भित्र यस द्रुत मार्ग निर्माण गर्ने लक्ष्य पुरा गर्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा पढ्न सकिन्छ।
खिचिरहेको छु। बन्द गरिदियो।
तराई राजधानी अर्थात् निजगढ काठमाडौँ द्रुत मार्ग
अब यति त हो नि बन्ने, त्यसपछि बन्नु पर्दैन।
लगभग 80 किलोमिटर दूरी रहेको डिपिआरमा उल्लेख गरिएको छ।
यो पुल बनाइरहेको हुनाले यो पुल चाहिँ निर्माण गरिरहेको हुनाले नि
बन्द गरिदियो।
भन्यो रफमा बनिहाल्छ नि, रफको छ त्यस्तो बाटो छ। अनि यो माथिबाट गाडी हिँड्ने अनि तलबाट चाहिँ यो निजगढबाट रतनपुर जानको लागि यो अन्डरग्राउन्ड बाटो हो। यो पुल भन्दा पनि हो। अन्डरग्राउन्ड पास हो क्या यो।
को त लिएर आएको यार बाबा यो?
अफ गरिदिइहाल्छ। त्यहाँबाट गाडी आइरहेको छ होइन,
कहाँबाट?
नि
खोइ मेरो आँखाले भ्याएन।
गाडी चलाएको
बन्द गरिदिए।
नजाने छोडेन, अफ गर्दै।
अहिले हामी महेन्द्र राजमार्गदेखि राजधानीतर्फ जाने बाटोमा लगभग 10 किलोमिटरभित्र निजगढ नगरपालिका अन्तर्गत पर्ने मोहरी भन्ने स्थानबाट यस दृश्यलाई तपाईहरूमाझ देखाइरहेका छौँ।
खिचिरहेको छु।